मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन, आमेन। यहाँ दाउदले भन्दै हुनुहुन्छ कि मलाई अझ पनि विश्वास छ, मलाई अझ पनि भरोसा छ कि मैले परमेश्वरको उत्तमतालाई देख्नेछु। म जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। यो कुरा दाउदले आत्माद्वारा भन्दै हुनुहुन्छ। मलाई भरोसा छ, मलाई विश्वास छ, मलाई यो आँट छ, म डराउँदिनँ। यति बेला दाउदलाई थुप्रो कुरा हुँदै भएर गएको छ। उसको शत्रुले उसलाई आक्रमण गरेको छ, थुप्रो हानिहरू भएको छ, उसको वरिपरि नै उसको शत्रु धेरै छ। तर पनि दाउदले परमेश्वरलाई पर्खेर परमप्रभु वेट गरेर भन्दैछ, मलाई अझ पनि विश्वास छ। I hope to Lord. म चाहिँ प्रभुलाई पर्खन्छु, म परमेश्वरलाई पर्खन्छु। मलाई विश्वास छ, मलाई आशा छ कि जीवितहरूको देशमा म परमप्रभुको उत्तमतालाई देख्नेछु। तल उसले आफूलाई भन्दैछ कि परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस्। यहाँ दाउदले नि वास्तवमा आफैलाई भनेको, उसले आफैलाई भनेको यहाँनिर साहसिलो हौ, प्रतीक्षा गर, वेट गर, प्रभुलाई पर्ख, अनि तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। Wait up on the Lord. प्रभुलाई पर्ख, हतार नगर, रसिङ नगर, छिट्टो नगर, पर्ख प्रभुलाई, प्रभुको टाइमलाई पर्ख, प्रभुको योजनालाई पर्ख, प्रभुको समयलाई पर्ख, प्रभुको प्रबन्धलाई पर्ख। नआत्तिय, हतार नगर। अब्राहमले हतार गरेर के गर्यो? इस्माइल जन्मायो। प्रभुको प्रतिज्ञा के थियो? इसहाक थियो नि, तर उसले हतार गर्यो। उसले भन्यो बुढो भइसक्यो, हुन्न होला। श्रीमतीले भन्यो हुन्न, अब यसरी होला, ल हागारसँग जाऊ भनेर नि हतार गरेर नि पछि आफ्नै खुट्टामा बन्चरो हान्यो। पछि त्यही इस्माइल उनीहरूको लागि यति नराम्रो घाँडो भयो नि, यस्तो दुःख दिने भयो। अहिले पनि, आज पनि इस्माइलको सन्तानहरूले इसहाकको सन्तानलाई खेदो गर्छन्, घृणा गर्छन्। अहिले पनि भइराखेको छ। अझ पनि अहिले हेऱ्यो भने इजरायलमा पुरा एट्याक गर्ने भनेको नि त्यो इस्माइलको सन्तानहरू हो। इजरायलमाथि आज जति पनि बम बारुद गर्ने तिनीहरू नै हो। अब यो अलिकति राजनीतिक कुरा हो है, त्यहाँ अब म धेरै जान चाहन्न, राजनीतिक विषयलाई म ल्याउन चाहन्न, तर पनि नि मैले भन्न खोजेको अब्राहमको हतारले, अब्राहमको रसिङले गर्दाखेरि इस्माइल जन्मन पुग्यो। अनि त्यही इस्माइल आज ठुलो उनीहरूको लागि असुरक्षाको बाटो भइराखेको छ, उनीहरूलाई हानि गर्ने भइराखेको छ। हेर्नुहोस्, अनि हामी पनि हतार गऱ्यौँ भने, प्रभुलाई पर्खेनौँ भने हेर्नुहोस् तपाईँ र म पनि यस्तै हुन्छौँ। त्यहाँबाट यहाँ भन्दैछ परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस्, परमप्रभुकै प्रतीक्षा गर, प्रभुलाई पर्ख, पर्ख। हामी अझ अगाडि बढौँ। अब अझ अगाडि भजन सङ्ग्रह 37 अध्यायको 7 पद, 37 को 7, अलि अगाडि छ, ल पढिहालौँ है त। 7 पद, 37 अध्यायको 7 पद ल पढौँ। 1 2 3। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। यहाँ पनि भनेको छ दाउदले कि परमप्रभुको सामुन्ने मौन बस, धैर्य गरेर बस, धीरज गरेर बस, प्रभुलाई पर्ख। मौन बस भनेको नि प्रतीक्षा गर पनि भनेको, स्टिल भएर बस, बी स्टिल, तिमी शान्त भएर बस। यहाँनिर भनेको छ कि कुमार्ग, यहाँ तलनिर खराब युक्ति कार्यान्वयन गर्दा तिमी झर्को नमान अरे। हेर्नुहोस् यहाँनिर अझै यहाँ सुरुदेखि पढ्यो भने नि यहाँनिर दुष्टहरूलाई देखेर तिमी झर्को नमान भनेर एक पदमा भनेको छ। दुष्टहरूको काम देखेर तिमी झर्को नमान, नआत्तालिय, धैर्य गर, प्रभुलाई पर्ख, शान्त भएर बस भनेर नि यहाँ दाउदले भन्दैछ। हेर्नु, परमप्रभुको सामुन्ने मौन बस, धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान, डाही नहौ, तिमी नआत्तिय, कुकर्मीहरू सफल भएको देखेर तिमी नआत्तियौ। आज हामी यो धेरै आत्तिन्छौँ, को सफल भयो म पनि हुन पर्यो। के रे हुन्छ? खराब बाटो अप्नाएर हुन्छ कि, चोरेर हुन्छ कि, झुट बोलेर हुन्छ कि, म पनि जस्तै हुनु पर्यो। त्यो आज हामी नि होडबाजीमा छौँ। को मान्छे फेसबुकमा फेमस भयो, म पनि हुनु पर्यो, म पनि के गरेर हुन्छ फेमस बन्न पर्यो, ठुलो मान्छे बन्न पर्यो, मेरो पनि थुप्रो फलोवर हुनु पर्यो। ऊ के रे भयो थाहा छैन, अनि म पनि त्यसलाई सिकेर त्यस्तैमा हुनु पर्यो। हामी चाहिँ नेपाली झन् यस्तै छ बानी, नेपाली झन् गाउँमा केही आयो त हामी त्यही हुनुपर्ने हुन्छ। कसैले के गर्यो त त्यही, आफ्नो खल्तीमा के थाहा छैन तर अरूले गर्यो हामी त्यही गर्न पर्यो। हामी प्रभुलाई पर्खेर, प्रभुलाई सोधेर, प्रभु यो मैले गरौँ तपाईँ के भन्छ भनेर हामी गर्दैनौँ। कसले गर्यो हामी पनि गर्छौँ। फलानुले घर बनायो म पनि घर बनाउँछु, डाहाले जलेर डाही भएर। उसले ठुलो घर बनायो म पनि बनाउँछु, उसको सामुन्ने देखाउँछु भन्ने हतारमा हामी छौँ। हेर्नुहोस्, तर बाइबलले भन्छ परमप्रभुको प्रतीक्षा गर, धैर्यपूर्वक परमप्रभुको प्रतीक्षा गर, सावधानी भएर, बी स्टिल, प्रभुलाई पर्ख, वेट अपन the lord. हेर्नुहोस्, पर्खनुको शक्ति आज ठुलो छ। म तपाईँलाई अझै बताउँछु है त। हामी पहिला केही पद अझै पढ्नेछौँ, अहिले म त्यहाँ आउँछु पछि। हामी अगाडि बढौँ अझै। भजन सङ्ग्रह 46 अध्यायको 10 अनि 11 पदलाई पढौँ त। भजन सङ्ग्रह 46 अध्यायको 10 अनि 11 पद। ल नजिकै छ, पाउनुभयो होला, पढौँ हामी। ल 1 2 3। शान्त हौ र म परमेश्वर हो भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। यहाँ पनि के भनेको छ? शान्त हौ र म परमेश्वर हो भनी जान। शान्त हौ, बी स्टिल, बी पिस। तिमी शान्त भएर, अत्तालिएर होइन, होडबाजी गरेर होइन, तिमी शान्त भएर म नै परमप्रभु हुँ भनेर जान। मैले यो पाइनँ, त्यो पाइनँ, म निको भइनँ, मेरो आशिष आएन भनेर नि के के गरेर चोरेर गए या लुटेर झुट बोलेर नगर। प्रभुलाई पर्खिबस। निको भएको छैनौ नात्यो, निको हुन्छौ, पर्खिबस। आशिष आएको छैन, पर्ख, आशिष आउँछ, चङ्गाई आउँछ, आशिष आउँछ, ब्लेसिङ आउँछ, उन्नति आउँछ, परिवार मिल्छ। तर तिमी पहिला शान्त भएर बस। अत्तालिएर फलानुले पायो मैले पाइनँ, के गरेर हो, किन हो, चर्चले मलाई हेरेन, मलाई ठाउँ दिएन, फलानु कहाँ पुगिसक्यो, ऊ अगाडि पुगिसक्यो, मलाई ठाउँ आएन भनेर अत्तालिएर जल्ने होइन, शान्त भएर बस। परमेश्वरमा शान्त भएर बस र म नै परमेश्वर हो भनी जान। तिमीले जान यो कुरालाई, पर्ख, पर्ख। नपर्ख्दाखेरि हेर्नुहोस्, आज हामी थुप्रैचोटि नि कहाँ कहाँ अन्तै पुग्छौँ, हामीले बाटो बिराउँछौँ। नपर्ख्दाखेरि हाम्रो आज बाटो नि रङ ठाउँमा हिँडेर हामीले अनावश्यक इस्माइलहरू, लेयाहरूलाई हामीले लिनु परेको छ। हुन त लेया अब प्रभुको योजनाभित्र हुन पनि सक्छ, तर पनि याकुब आत्तिएर उसले खोजेको खास वास्तवमा राहेल हो। लेयाको अब आँखा पनि अब त्यति राम्रो थिएन भनेर भन्छ बाइबलले, कमजोर थियो भनेर भन्छ, तर पनि उसले खोजेको चाहिँ राहेल हो। तर ऊ आत्तियो, हतार गर्यो, उसलाई छिट्टो चाहियो। भोलि गएर थाहा पायो, पछि पो हेर्दा लेया पो रहेछ, राहेल भनेको लेया रहेछ। हतार भएर हेर्नुहोस्, इसहाक भनेको इस्माइल आयो हतार गरेर। अनि त्यो गल्ती आज हामीले गर्नु हुँदैन, हामी त्यहाँबाट सिक्न पर्छ। हेर्नुहोस्, त्यो गल्ती हामीले गर्नु हुँदैन। अब म तपाईँलाई अब नि हतार किन हुन्छ अथवा हामीले किन बाटो बिराउँछौँ भन्ने कुराले अब म तपाईँलाई लान चाहन्छु है त। अब हतार गर्दाखेरि हामीले नपर्ख्दाखेरि के हुन्छ त? प्रभुले भन्नुभयो पर्ख, परमप्रभुलाई पर्ख, शान्त हौ, उहाँको बाटो हेर। यदि हामीले पर्खेनौँ भने के हुन्छ? तपाईँ र मैले प्रभुलाई पर्खेनौँ भने के हुन्छ? अब म त्यहाँ पोइन्टमा आउन चाहन्छु। तपाईँ र मैले प्रभुलाई पर्खेनौँ भने के हुन्छ त भन्ने कुरा र उदाहरणबाट हामी हेर्छौँ है त। मैले यो कुरा हिजो पनि तपाईँलाई भनेको थिएँ, आज म त्यहाँ आउन चाहन्छु। त्यो चाहिँ पहिलो सामुएल हामी 9 अध्यायमा आउँ त। 1 सामुएल 9 अध्यायको 1 देखि 4 पद हामी पढ्नेछौँ। अनि हामी यहाँबाट हेर्नेछौँ कि हामीले पर्खेन भने के हुन्छ वा हामीले वेट गरेन भने के हुन्छ भन्ने घटनालाई हामी यहाँबाट हेर्छौँ। ल हामी पढौँ है त।
9 अध्यायको 1 देखि लिएर 4 पद, 1 2 3। बेन्यामिनको कुलका एकजना मान्य मानिस थिए जसको नाउँ किस थियो। तिनी अबिएलका छोरा, जरोका नाति, बकोरका पनाति र आपियाका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक साउल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यसबेला इजरायलमा उनको बराबरी कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन साउलका पिता किसका केही गधाहरू हराए। यसकारण तिनले आफ्ना छोरा साउललाई भने, एकजना नोकर लिएर गधाहरू खोज्न जाऊ। उनी एफ्राइमको पहाडी देशबाट पार गरेर सलिसाको जिल्ला भएर गए, तर ती भेटाउन सकेनन्। उनीहरू सलिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएनन्। उनीहरू बेन्यामिनको इलाकाबाट भएर गए, तरै पनि गधाहरू भेट्टाउन सकेनन्। है त, यो एउटा अब इतिहास छ, म त्यहाँ जान्न, तर यहाँ खास गरी मैले दुई पदलाई भन्न खोजेको कि साउल भन्ने इजरायलको पहिलो राजा, ऊ चाहिँ सबैभन्दा आकर्षक, एकदम आकर्षक, एकदमै ऊ चाहिँ अरूभन्दा अग्लो, ह्यान्डसम, सक्षम, एकदम परिपूर्ण भएको व्यक्ति साउल, जुन चाहिँ इजरायलको पहिलो राजा हो, जसलाई प्रभुले चुन्नुभएको, परमेश्वरले चुन्नुभएको, किनकि उसको जीवनमा नि आज्ञा पालन थियो, ऊ हेर्दा पनि अग्लो थियो, राम्रो थियो, आकर्षक थियो। प्रभुले पनि हेर्नुभयो, उसले बाउले भनेको मानेको छ, उसले बाउले अरायो काम गधा खोज्न गयो, ऊ एकदम आज्ञा पालन गर्ने मान्छे, राम्रो, नाम चलेको, इजरायलभरि नाम चलेको। यहाँ भन्दैछ दुई पदमा कि इजरायलमा उनको बराबरी कोही थिएन अरे। हेर्नुहोस्, उनी सबैभन्दा एक टाउको जति अग्ला थिए, भनेको सर्वोत्कृष्ट, सबैभन्दा उनी अग्लो, आकर्षक, भनेको मान्ने, आज्ञाकारी, राम्रो व्यक्ति। त्यही भएर प्रभुले उसलाई चुन्नु भएको, साउललाई प्रभुले चुन्नु भएको। हेर्नुहोस्, प्रभुले भन्नुभएको कि सामुएललाई कि भोलिको दिन किसको छोरा साउल आउँछ, त्यसलाई तैँले चुन भनेर प्रभुले सामुएललाई भन्नुभएको। परमेश्वरले उसको हृदय हेर्नुभएको, एकदमै राम्रो, एकदम आज्ञा पालन गर्ने, बाहिर पनि राम्रो, उसको हाइट पनि अग्लो, आकर्षक, त्यस्तो अरू कोही पनि थिएन अरे इजरायलमा, उसको बराबरी अरू कोही पनि थिएन अरे। अब यो हाइट मात्रै होइन, ऊ जस्तो इमान्दार, आज्ञाकारी, हेर्दा पनि एकदमै ह्यान्डसम अरू कोही पनि थिएन। त्यस्तो व्यक्ति हो साउल, जो चाहिँ इजरायलको पहिलो राजा। ऊभन्दा पहिला इजरायलमा राजा नै थिएन, न्यायकर्ताहरू थिए, अगमवक्ताहरू थिए, तर ऊ चाहिँ पहिलो राजा, इतिहास रच्ने व्यक्ति, इजरायलमा इतिहास रच्ने व्यक्ति। वास्तवमा आज नि नाम उसको आउनु पर्ने हो, तर दाउदको नाम छ, तर नाम उसको आउनु पर्ने हो, उसलाई सबैले भन्नुपर्ने हो इजरायलको पहिलो राजा भनेर उसको नाम नि साउल भनेर भन्नुपर्ने हो। तर उसले नि नपर्खेर हतार गरेर उसले आफ्नो अभिषेक, जिम्मेवारी, आफ्नो सबै कुरा गुमायो। हेर्नुहोस्, उसले हतार गरेर उसले पर्खेन। हेर्नुहोस्, नपर्खनुको परिणाम कस्तो हुँदो रहेछ अहिले म तपाईँलाई देखाउँछु, अहिले हामी त्यहाँ आउँछौँ। ऊ एकदमै सही व्यक्ति हो, राइट पर्सन हो, एकदम सही व्यक्ति थियो साउल। तर ऊभित्र नि आत्मसंयम र धैर्य नभएर नि उसले आफ्नो अभिषेकलाई, आफ्नो मर्यादालाई, आफ्नो पदलाई सबै कुरा गुमायो। उसको मृत्यु नमिठो भयो। अहिले हामी इजरायलको इतिहासमा नि साउललाई नि एउटा आत्महत्या गर्ने व्यक्ति भनेर चिन्छौँ, जसले आफैले आफ्नो तरवारले उनेर मर्यो। एकदम लज्जास्पद मृत्यु भयो उसको, एकदम लाजको मृत्यु भयो। तर हुनुपर्ने शानको थियो, ऊ शानको व्यक्ति हुनुपर्ने थियो, तर उसको लाजमा आएर झुङ्गियो। कारण उसले पर्खिएन, उसले हतार गर्यो, उसले रसिङ गर्यो, उसले प्रभुलाई पर्खेन। उसलाई प्रभुले चुन्नु भएको थियो, उसलाई प्रभुले इजरायलको जिम्मा दिनुभएको थियो। जुन इजरायललाई प्रभुले यति प्रेम गर्नुहुन्थ्यो, यति वास्ता गर्नुहुन्थ्यो, प्रभुले भन्नुभयो म त्यो इजरायललाई त मेरो काखमा बोकेर ल्याएको हो, मेरो आफ्नै प्रजा, मेरो दुलही भनेर परमेश्वरको निजी प्रजालाई प्रभुले साउलको हातमा दिनुभएको, ल तैँले अब अगुवाई गर भनेर दिनुभएको। इजरायलमाथि परमेश्वरले साउललाई राजा तुल्याउनु भएको, अरू कोही थिएन राजा उसको बराबरी, यस्तो व्यक्ति हो साउल। र पछि गएर नि उसको नमिठो अन्त भयो। हेर्नुहोस्, अब हामीले अगाडि बढाउँ त। अब तपाईँलाई नि 1 सामुएल 10 अध्यायको 8 पदमा लान चाहन्छु। जब उसको सबै राम्रो थियो, प्रभुले भन्नुभएको थियो, अनि उसलाई शमूएलले राजा अभिषेक गरे। शमूएलले भेटे, सँगै उसलाई खाना खुवाए, अनि उसलाई अभिषेक गरे। अनि अभिषेक भएपछि कुरा यहाँनिर छ 8 पदमा, यहाँनिर भनेको छ, म यहाँ पढ्छु, सबैले पढौँ त हामी। 10 को 8 पद, 1 2 3। तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होमबलि मेलबलि चढाउनलाई तपाईँ कहाँ आउनेछु, तर म तपाईँ कहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईँले के गर्नुपर्छ सो बताइदिनेछु। शमूएलले भनेको छ साउललाई, तपाईँ राजा हुनुहुन्छ, तपाईँ जानुहोस्, अगाडि बढ्नुहोस्, तर म आउनेछु, म आएर तपाईँलाई के गर्नुपर्छ म भन्छु, अनि म आएर होमबलि गर्छु, म नआउन्जेल तपाईँ चाहिँ पर्खेर बस्नुहोस् भनेर साउललाई एकदम सफासँग शमूएलले भनेको थियो। सबै घटना पुरा भयो। साउल गयो, पवित्र आत्मा आउनुभयो, उसले अगमबाणी बोल्यो, जे जे उसलाई भनेको थियो सबै कुरा भयो। उसले त्यो दललाई भेट्यो, अगमवक्तालाई भेट्यो, सबै कुराहरू नि एक बाई एक पुरा हुँदै गयो। जे जे शमूएलले भनेको थियो ती सबै कुराहरू साउलको जीवनमा पुरा हुँदै गयो। अनि ऊ गएर लडाइँ पनि गर्यो, उसले विजय पनि प्राप्त गर्यो, ऊ लड्यो पनि, सबै राम्रो भएको थियो। तर त्यो समय आयो बलिदान गर्ने, त्यति बेला साउलले यो कुरालाई नि व्यवस्था गर्यो। ऊमाथि पवित्र आत्मा आउनुभयो, ऊ अर्कै मान्छे भयो, उसमा शक्ति आयो, उसको आह्वानमा इजरायलले भनेको मान्यो, ऊ विजय पनि भयो, अचम्म कामहरू भयो, एकदमै राम्रो थियो। तर उसले यो कुरा भुल्यो कि मैले प्रभुलाई पर्खाउनु पर्छ भन्ने उसले बिर्स्यो। उसले भन्यो, म राजा भएँ, अब जे गर्दा पनि हुन्छ, म किङ हो, अब मैले भनेको सबैले मान्छ, जे गर्दा पनि हुन्छ भन्ने उसलाई लाग्यो। त्यहाँनिर आएर ऊ डिसिभ भयो। त्यहाँनिर आएर साउल राजा छलमा पर्यो, भ्रममा पर्यो। राम्रो मान्छे, गुड पर्सन, योग्य मान्छे, एकदम योग्यता भएको मान्छे, उसको बराबरी कोही पनि थिएन भनेको नि ऊ त एकदम योग्य व्यक्ति हो। शारीरिक रूपमा, फिजिकल रूपमा, आज्ञापालनमा, आत्मिक रूपमा ऊमाथि पवित्र आत्मा आउनु भनेको नि ऊ त योग्य भएर आएको हो, त्यसै होइन। उसलाई प्रभुले चेक गर्नुभएको उसको राम्रो थियो। पवित्र आत्मा त्यसै आउनुहुन्न, पवित्र आत्माले हेर्नुहुन्छ, हृदयलाई चेक गर्नुहुन्छ, राम्रो थियो, ऊ सही व्यक्ति थियो। अनि पवित्र आत्मा पनि आउनुभएको, परमेश्वरको आत्मा आउनु भएर उसले नि अचम्म काम पनि गरेको, अगमबाणी बोलेको। गधा खोज्न गएको मान्छे एक्कासी के भएको, राजाको अभिषेक पाएको, अगमबाणी बोल्ने भएको, कस्तो अचम्म काम। गधालाई खोज्दै हिँडेको मान्छे एक्कासी उसको त पद बढेर गोठालो मान्छे राजा बनेको एकैछिनमा। भोट पाएर है, पार्टीले बनाएर लडेर होइन, मान्छेलाई उक्साएर है, जनता भेला गराएर ल मलाई भोट देऊ भनेर त्यो गरेर होइन, एक रातमा उसको परिचय नै चेन्ज भएको। गधा खोज्न गएको मान्छे राजा भएर आउँदैछ। कस्तो शान, कस्तो उसको गौरव, ऊ कस्तो व्यक्ति थियो भन्ने कुरा नि हामी यहाँ थाहा पाउँछौँ। एक रातमा उसलाई प्रभुले नि उसको हृदय हेर्नुभयो, उसको इमान्दारी हेर्नुभयो, आज्ञापालन हेर्नुभयो, उसको हाइट, उसको सबै कुरा आकर्षक थियो, सुन्दर थियो। अनि प्रभुले चुन्नु भएको। ऊ अगाडि पनि बढ्यो, राम्रो भयो, असल भयो, यहाँ राम्रो भएको छ। यहाँ पछि हेऱ्यो भने नि 11मा हेऱ्यो भने है त, अनि 12मा हेऱ्यो भने त्यहाँनिर एकदम राम्रो छ। तर अब 13मा आएर नि हामी अगाडि बढाउँ त। अब 13मा आएर हेर्नुहोस्, पहिलो सामुएल 13 अध्यायको अब हामी 8देखि 10 पदलाई पढ्नेछौँ। 1 सामुएल 13 अध्यायको 8देखि 10 पदलाई हामी पढ्दैछौँ। सबैले पढौँ ल, तपाईँले भेट्नुभयो, पढौँ हामी ल। ओके, 1 2 3।
शमूएलले ठहर्याए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर शमूएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसकारण उनले भने, होमबलि र मेलबलि यहाँ मकहाँ ल्याऊ। तब उनले नै होमबलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए, तब शमूएल आइपुगे। साउल तिनलाई भेट गर्नलाई गए। हेर्नुहोस्, शमूएलले भनेको के भनेको? साउल राजा, तपाईँ सबै अगाडि बढ्नुहोस्, तर म नआउन्जेल पर्खनु है, तपाईँले म नआउन्जेल होमबलि मेलबलि नगर्नु है भनेर राम्रोसँग भनेको, राम्रोसँग भनेको। उसले यहाँनिर पर्खेको पनि छ, तर अन्तमा आयो। हेर्नुहोस्, धेरै व्यक्तिहरू नि यहाँ आएर फेल हुन्छ। राम्रो बढ्छ, ग्रहण गर्छ, बप्तिस्मा लिन्छ है, सिक्छ पनि, तर अन्तमा गएर नि जब शमूएल आउने बेला हुन्छ त्यो बेलामा फुत्त लाग्छ बाटो। हेर्नुहोस्, धेरै व्यक्तिको यहाँ हुन्छ भुल। हेर्नुहोस्, लडाइँ जित्ने बेलामा, विजय आउने बेलामा, अभिषेक आउने बेलामा, महिमा आउने बेलामा छट्टै के हुन्छ? फस्छ व्यभिचारमा, घमण्डमा फस्छ, लोभमा फस्छ, कहाँ कहाँ के हुन्छ। सबै तयार राम्रो आउँदै थियो, बढ्दै थियो अगाडि, अन्तमा जुन महिमा, जुन विजय, जुन अभिषेक आउँदै आउँदै थियो नि, त्यही बेलामा नि चुक्छ मान्छेहरू। धेरै जसो मान्छेहरू यहाँनिर हेर्नुहोस्, यहाँ मिस्टेक हुन्छ। उद्धार पायो, मुक्तिमा बढ्यो है, अभिषेकमा बढ्यो, राम्रो छ, शिक्षा पायो, हुर्क्यो, बढ्यो है त, रक्सी छोड्यो, गाँजा छोड्यो है, के के छोड्यो, तर जब विजय आउने बेला हुन्छ त्यहाँनिर कहाँ कहाँ अल्झेर आफै नै ए मै हुँ, अब त मैले गरिदिन्छु, मैले पढेको छु, मैले जानेको छु, म पनि अब केही भएँ म गरिदिन्छु भनेर हेर्नुहोस्, त्यो कुरा नि मिस आउट गर्छ। सही प्रकारले नि आज्ञालाई फलो नगर्दाखेरि नि त्यहाँ गएर नि हामी भ्रममा पर्छौँ। उसले सुनेको, उसले गरेको पनि हो, तर अन्तमा शमूएल आउँदै थियो, ऊ बाटोमै थियो, केही सेकेन्ड मात्रै, केही क्षण मात्रै उसले पर्खेको भए नि ऊ आइपुग्थ्यो। ऊ बाटोमै थियो शमूएल, ऊ प्रभुको अगमवक्ता हो, उसले झुट बोल्दैन होला। बाटोमा केही भयो होला, सायद बुढो मान्छे हिँड्न सकेन कि के भयो, अब केही भयो होला, उसको काम थियो होला, कोही भेट्न आएको थियो होला, ऊ अगमवक्ता हो, भेट्न पर्यो, प्रार्थना गरिदिनु पर्यो, के भएको थियो। तर साउल चाहिँ अत्तालियो, ओहो भएन भएन, ढिलो भइसक्यो, छिटो ल्याऊ ल्याऊ भनेर नि उसलाई नि त्यो बाहिरको डर लाग्यो है, शत्रु आइसक्यो, के आइसक्यो, मान्छेहरू के के भए। यो नि हाम्रो बाहिरी डर, हाम्रो बाहिरी मेरो पद घट्यो, मेरो सम्मान घट्यो, मेरो ओहदा घट्यो, के घट्यो, यो बाहिरी कुराले हेर्नुहोस् हामीलाई नि फसाउँछ। तर भित्र हामी नि प्रभुलाई पर्खेर जेसुकै होस् म पछि हट्दिनँ, प्रभुले भन्नुभएको छ म पर्खन्छु, म त्यही बस्छु भनेर नि पर्खनु पर्ने हामी पनि। हेर्नुहोस्, अझ यहाँ हाम्रो गल्ती भइरहेको छ मण्डली। आज हामी पनि धेरैचोटि नि साउल जस्तो भएर हतार गरेर शिक्षा आएको छ नि मण्डलीमा भनेको छ, तर ए किन मलाई भन्न पर्यो, मलाई थाहा छ नि, म त पुरानो मान्छे हो, म पनि नेपालमा पनि चर्च चलाएको मान्छे हो कि, यहाँ मलाई सिकाउनु पर्दैन कि, थाहा छ मलाई, म जानेछु, म पनि गरिदिन्छु भनेर हेर्नुहोस् हामी कतिचोटि नि यस्तो ठाउँमा हामी पुग्छौँ। जब कि प्रभुले भन्नुहुन्छ तिमीले मेरो अगुवाईलाई पछ्याएर हिँड, तिमी मेरो शरीरमा आऊ। हामी आउनुपर्ने प्रभुको शरीरमा हो, मण्डलीमा हो, देहमा हो। हेर्नुहोस्, शिर येशू हुनुहुन्छ, हामी त्यहाँ जोडिएर जानुपर्ने हो। तर यो भ्रममा आज परेर हाम्रो लडाइँहरू हामीले हारेको, हाम्रो पद, अभिषेक, महिमा गुमेर आज हामी नि रित्तो भएर हामी चाहिँ शत्रुले हामीलाई मार्ने, शत्रुले हान्ने, हामी नि हाँसोको पात्र भइरहेका छौँ। किनकि त्यहाँबाट अभिषेक गयो, महिमा गयो, गौरव गयो, अनि के आयो? घृणा, लाज, शरम, गरिबी, अभाव, रोग, बिमार सबै त्यहाँ आयो। हेर्नुहोस्, महिमा गएपछि, अभिषेक गएपछि हामी खोक्रो हुन्छौँ, खाली हुन्छौँ। त्यहाँबाट साउल चाहिँ दाउदलाई पनि मार्न खोज्छ है, आफ्नो छोरालाई पनि मार्न खोज्छ, के के गर्छ, उल्टो पाल्टो। राम्रो मान्छे हो नि पहिला, कुरा बुझेको मान्छे हो, पछि गएर आफ्नै सिपाहीलाई मार्छु भनेर पुरा भाला लिएर हिँडिरहेको छ। कस्तो बुद्धु भएको, कस्तो मूर्ख भएको, कस्तो त्यो उल्टो बुद्धि आएको। हेर्नुहोस्, ऊ त भूतलाई हराउन जान्छ। इजरायलको मान्छे, अभिषिक्त मान्छे भूत त्यहाँ गएर भनिरहेको छ, अब म के गरौँ भन मलाई भनेर नि त्यहाँ गएर उसले तन्त्रमन्त्र गर्नेलाई गएर भनिरहेको छ। हेर्नुहोस् के भयो, अभिषेक गुमियो, महिमा गुमियो, गौरव गुम्यो। हामी नपर्खेर हेर्नुहोस्, आज हाम्रो पनि भइराखेको छ। राम्रो मान्छे हो नि, हामी पनि राम्रो बढेको हो, तर नपर्खिएर हतार गरेर म पनि केही हुँ, जानु पर्यो फेसबुकमा लाइभ गरिदिनु पर्यो, देखाउनु पर्यो म पनि, हतार। प्रभुले भन्नुभएको छैन आफै म पनि खोल्नु पर्यो मेरो मिनिस्ट्री, धनथापा मिनिस्ट्री पनि खोल्नु पर्यो, भएन यहाँ बसेर है, मेरो आफ्नै मिनिस्ट्री चलाउनु पर्यो, के के हो फलानु फलानु आफ्नै नामबाट खोल्नु पर्यो। हतार हतार गरेर हेर्नुहोस्, हामीले प्रभुलाई पर्खाउनु पर्ने हो, हतार गरेर। अनि साउल त्यहाँनिर अन्त भयो। अब तपाईँलाई अलि अगाडि लान चाहन्छु। अब हामी आउँ त 2 पत्रुसमा, 2 पत्रुस हामी 1 अध्यायको 5 देखि पढ्छौँ। दोस्रो पत्रुस 1 अध्यायको 5 र 6 पद हामी पढ्छौँ। भेट्नुभयो? दोस्रो पत्रुस 1 अध्यायको 5 र 6 पद सबैले पढौँ है त। ल सबैले हेर्नुहोस् बाइबल, कोही पनि नसुत्नुहोस्। थाक्नु भएको छ, मलाई थाहा छ, मलाई निन्द्रा लागिरहेको होला, काम गरिरहनु भएको छ, तर पनि नसुत्नुहोस्। पढौँ है त, 1 2 3। यसकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति। यहाँ धेरै कुराहरू छ, तर मैले भन्न खोजेकोमा चाहिँ खास गरी आत्मसंयम र धैर्य। यदि हामीले प्रभुलाई पर्खनु हो भने तपाईँ र ममा आत्मसंयम, सेल्फ कन्ट्रोल अनि हुनपर्छ धैर्य, पेसन। हाम्रो विश्वासमा धैर्य भयो भने हामी अत्तालिएर हतार गरेर नि हामी जान्छौँ। यहाँ भनेको छ विश्वासमा तिमीहरूले सद्गुण, ज्ञान, आत्मसंयम र धैर्य, अनि त्यसपछि अरू पनि छ यहाँनिर भक्ति, भातृस्नेह पनि छ। तर आज मैले खास तपाईँलाई भन्न खोजेको दुईवटा कुरा मात्रै हो, आत्मसंयम र धैर्य, सेल्फ कन्ट्रोल र पेसन। यहाँनिर साउलले नि त्यो गुमायो। उसले राम्रो काम गरेको हो, राम्रो मान्छे हो, तर ऊभित्र आत्मसंयम भएन, ऊभित्र नि धैर्य भएन। धैर्यको अभावले उसले नि गएर नगर्नुपर्ने काम गर्यो। बलिदान गर्ने काम चाहिँ राजाको होइन, पुजारीको हो, अगमवक्ताको हो। बलिदान गर्ने चाहिँ राजाले होइन, त्यो काम चाहिँ पुजारीको हो, अगमवक्ताको हो। तर यहाँ राजा बाठो भएर म पनि गरिदिन्छु, हुन्छ नि, मैले पनि गरिदिन्छु, भइहाल्छ। अहिले झन् हामी नयाँ करारमा आएपछि यति छाडा भएको छौँ नि, ए सबै चल्छ, भइहाल्छ, सबैलाई प्रभु चुन्नु भएको छ, हो उहाँले चुन्नु भएको हो हामीलाई। तर नि त्यसको पनि केही नियमहरू छ, प्रक्रियाहरू छ। बलिदान गर्ने पुजारीले हो, सबैले होइन, राजाले होइन। हेर्नुहोस्, राजाको काम चाहिँ लडाइँ लड्ने हो, आफ्नो भूमिकाहरू छ, प्रभुले राखिदिनु भएको छ। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकहरू छ, आफ्नो भूमिकाहरू छ। तर मै सबै भनेर नि, मै पास्टर, मै प्रेरित, मै अगमवक्ता भनेर नि म जानुहुन्न। हेर्नुहोस्, आफ्नो रोलहरू छ, त्यो मैले चिन्नुपर्छ मैले के गर्ने हो। म राजा हो भने मैले लडाइँ लड्ने हो, बलिदान गर्ने होइन। त्यो काम पुजारीको हो, त्यो काम अगमवक्ताको हो। तर यहाँ साउलको जीवनमा आत्मसंयमको अभावले, धैर्यको अभावले ऊ आफै गयो। ए भन्यो मै गरिदिन्छु, ल्याउ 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 बोका ल्याउ, ल्याउ, मै गरिदिन्छु बलिदान, धुप ल्याउ, आगो ल्याउ, म जलाइदिइहाल्छु, भइहाल्छ, चल्छ, काम चलेगा। चल्दैन। हेर्नुहोस्, त्यसरी हुँदैन, प्रभुको काममा हुँदैन। तपाईँको आफ्नो काममा होला, तपाईँको आफ्नोमा चाहिँ चल्ला, तर प्रभुको लागि चल्दैन। प्रभुको कुराहरू सबै राइट अर्डरमा आउनुपर्छ, प्रभुको काम राइट अर्डरमा गर्नुपर्छ। म पुजारी हुँ, मेरो काम हो बलिदान गर्ने। राजा हुँ, मेरो काम लडाइँ लड्ने। म त्यहीँ बस्नुपर्छ। चल्छ भनेर मैले जे पायो गर्नुहुन्न, मैले पर्खनुपर्छ, टाइम कुर्नुपर्छ। पुजारी आउँदैछ, म पर्खेर बस्ने हो। प्रभुले भन्नुभयो मैले पर्खने हो। म बाटे भएर, म गुगल हेरेर, ए काका हेरेर यस्तो गर्दा पो हुन्छ कि, यस्तो गरेर नि अरूले त म पनि गरिदिन्छु नि है, फलानाले गर्यो है नि, कहाँ कहाँ अमेरिकामा गर्यो अरे, नेपालमा गर्यो अरे, म पनि गरिदिन्छु। हुँदैन प्रियहरू, रङ आइडिया नलिनुहोस्, पर्खनुहोस् प्रभुलाई, प्रभुलाई वेट गर्नुहोस्। प्रभुले भन्नुहुन्छ भने गर्नुहोस्, प्रभुको टाइममा पर्खनुहोस्, सही व्यक्तिलाई छान्नुहोस्। नभने लिया पर्छ हेर्नुहोस्, हागार पर्छ है हेर्नुहोस्, आत्तियो भने चाहिँ त्यसले पछि आफूलाई गाह्रो हुन्छ, पछि आफूलाई गाह्रो हुन्छ। त्यहाँबाट प्रेम बाँड्नुपर्छ। पछि गएर एकबेला गाह्रो भयो, दुईजनापट्टि उसको त्यहाँ झगडा हुन्थ्यो, उसले गएर पनि लिया राहेललाई हो नि, तर ऊ आत्तिएर गएर लियासँग सुतिहाल्यो। भोलिपल्ट हेरेको त लिया ए अर्कै मान्छे भएछ है, फेरि भएन, फेरि गएर बिहे गरेर अर्को आत्तिएर। इसाक आउनुपर्ने हो, उता इस्माइल आइदियो, आत्तिएर हतार गरेर नपर्खिएर। साउलको यो गल्ती हेर्नुहोस्, हामी गर्नु हुँदैन। साउलमा नि आत्मसंयमको अभावले गर्दाखेरि ऊ चाहिँ नष्ट भयो, ऊ हार्यो, ऊ मर्नु पर्यो, ऊ मर्नु पर्यो। आत्मसंयम, धैर्य हामीलाई भनेको छ कि तिमीले आफ्नो विश्वासमा हेर्नुहोस्, सबै किसिमको प्रयत्नद्वारा तिमीहरूको विश्वासमा आत्मसंयम र धैर्यलाई थप। विश्वास मात्रै गरेर हुन्न हेर्नुहोस्, विश्वास मात्रै गरेर हुँदैन। हामीले विश्वासमा पनि आत्मसंयम र धैर्य थप्नुपर्छ, यो हुनुपर्छ। यो गुण भएन भने हामी आत्तिन्छौँ र हामीले गल्ती गर्छौँ, हामीले रङ कुराहरू गर्छौँ, अनि पछि हामीले त्यसलाई पस्ताएर बस्नुपर्छ। हेर्नुहोस्, यो मिस्टेक अब आज हामीले गर्नु हुँदैन। ओके, अब म तपाईँलाई अगाडि लान चाहन्छु है त। अब हामीले प्रभुलाई पर्खेर बस्यो भने के हुन्छ त? यो त भयो हामी नपर्खनुको कारण, रिजल्ट यस्तो भयो। तर पर्खेर बस्यो भने के हुन्छ त? उदाहरणको लागि मैले अब त्यो पढ्दा ढिलो हुन्छ होला, उदाहरणको लागि हेऱ्यो भने नि योसेफले यसले प्रभुलाई पर्ख्यो नि, उसलाई अफर आएको थियो, उसले दर्शन पाएको थियो, ऊ चाहिँ प्रधानमन्त्री भएको, अनि उसलाई अफर आएको थियो। उसले त्यो जहाँ ऊ बसेको थियो पोतिफरको घरमा, उसकै श्रीमतीले भन्दै थियो, योसेफ तिमी मसँग सुत त, तिमी मेरो श्रीमान हुन्छौ नि, यो त राम्रो कुरा तिम्रो लागि त, तिमी आऊ मसँग। ऊ त्यही बन्थ्यो प्रधानमन्त्री। तर उसले भन्यो होइन, म यो गलत काम गर्दिनँ, म प्रभुलाई पर्खन्छु। उसलाई अफर आएको थियो, राम्रो अफर आएको थियो, मालिकनीले भनेको त्यहाँ उसको केही गल्ती थिएन, पाप पनि थिएन, मालिकनीले भनेको हो नि, ऊ त त्यहाँ निर्दोष थियो, उसले भनेको मान्नु पर्थ्यो, ऊ चाहिँ नोकर हो, ऊ त कामदार हो। मालिकले भनेर बोलाउँछ, यसो आऊ भनेर बोलाउँदैछ। उसले भन्यो होइन, म राइट टाइममा पर्खिन्छु। उसले त्यहाँनिर नि त्यो गल्ती गरेको भएदेखि उसको प्रधानमन्त्री पदले एकछिनलाई हुन्थ्यो होला, त्यहाँको मालिकले भन्थ्यो होला योसेफ पनि मेरो बोयफ्रेन्ड भनेर भन्थ्यो होला। तर ऊ पछि गएर नि प्रधानमन्त्री बन्नुपर्ने, देश हाँक्नुपर्ने चाहिँ त्यो ऊ हुन्थेन। ऊ घरमा एउटा कोही एउटा स्त्रीको चाहिँ प्रिय बन्थ्यो होला, योसेफ मेरो बोयफ्रेन्ड भनेर उसले केही केही कुरा दिन्थ्यो होला। तर पछि गएर देश हाँक्ने, राष्ट्र हाँक्ने ऊ चाहिँ बन्थेन। हेर्नुहोस्, त्यो अफर उसलाई त्यहाँ आएको थियो। उसले भन्न सक्थ्यो होला मेरो कुनै छ र यहाँनिर अब पवित्र जीवन जिउनु पर्ने, न बुवा न आमा न दाइ न भाइ, म दाइले बेचेको हो, अब म किन बन्नु पर्ने पवित्र, मेरो के नै भएको छ र, म सुत्दिन्छु, म गइदिन्छु, इन्जोय गर्छु भनेर भनेको भयो नि। हेर्नुहोस्, उसले आफ्नो अभिषेकलाई गुमाउँथ्यो। अनि ऊ चाहिँ प्रधानमन्त्री बन्नुपर्ने मान्छे पछि ऊ चाहिँ उस कसैको एउटा के भन्छ पास भनेर ऊ चाहिँ खतम हुन्थ्यो होला। त उसले भन्यो होइन, म राइट टाइमलाई पर्खन्छु, यो अफर मलाई आएको छ, सुन्दा राम्रो पनि छ, सुन्दाखेरि के अरे मालिकनीले भनेको उसकै घरमा, बाहिर पनि होइन, श्रीमान छैन, सबै कुरा मिलेको छ, हेर्दाखेरि वाह पक्कै हो क्या हो, यो त राम्रो होला भन्ने पनि लाग्छ होला। हेर्नुहोस्, त्यो पनि छ। तर योसेफलाई उसलाई थाहा थियो, ऊ चाहिँ नि आत्मिकी मान्छे थियो, उसले प्रभुको टाइमलाई पर्ख्यो। उसले भन्यो अहिले मैले यो गर्न हुँदैन, बरु म नाङ्गै भाग्छु, बरु यहाँबाट नाङ्गै म कुद्छु, तर यो पाप म गर्दिनँ भनेर योसेफले पर्ख्यो। हेर्नुहोस्, उसले कुर्यो प्रभुको टाइमलाई। समय आयो, टाइम आयो, ऊ झ्यालखानमा थियो, ऊ कैदी थियो। अनि प्रभुले उसलाई मान्छे पठाएर उसको कारणले गर्दाखेरि नि त्यो फारोलाई नि बेचैन भयो, निन्द्रा लागेन, सपना पनि के आयो आयो उसलाई, त्यो गाईले सबै खाइदिएको, गाई हेर्दाखेरि सुकेको छ, सबै खाइदिएको देख्यो, उसलाई बेचैन भयो। हेर्नुहोस्, समय आएपछि नि हेर्नुहोस्, प्रभु आफैले त्यो कुरा दिएर हालिदिनु भयो त्यो फारोको हृदयमा। उसलाई त मान्छे खोज्नु पर्यो, एक मान्छे खोज भन यो के हो, मैले त हैरान भएँ भनेर उसले नि मान्छेहरू पठायो। अनि योसेफ कहाँ ऊ मान्छेहरू गएर उसलाई लिएर आयो। हेर्नुहोस्, त्यहाँ उसले केही पनि गर्न परेन। त्यहाँ उसले सोच लगाएर फोस लगाएर म पनि केही भनेर नि उसले प्रमाणित गर्नै परेन। प्रभु आफैले सबै कुराहरू गरिदिनु भयो। हेर्नुहोस्, प्रभुको टाइम आएपछि हेर्नुहोस् सबै कुरा नि सुन्दर हुन्छ, ब्युटिफुल हुन्छ। तर हामीले त्यो टाइमलाई पर्खनुपर्छ, वेट गर्नुपर्छ, हामीले कुर्नुपर्छ। हाम्रो काम हो कुर्ने, पर्खने, वेट गर्ने। प्रभु म पर्खन्छु, अफर राम्रो छ नि, ओटी गर्नु अरे, धेरै पैसा आउँछ अरे, चर्च नजानु अरे, राम्रो अफर आएको नि, तिमी कमाउन आएको नि है, कमाउन आएको काम गर न सन्डे, किन यहाँ चर्च आउँछौ, ग्राब भाडा तिरी तिरी यहाँ आएर के हुन्छ, यहाँ आएर कराउँछ मात्रै, ओटी गर त्यहाँ चर्चमा, के अरे कम्पनीमा कमाऊ, धेरै आउँछ पैसा, रात दिन खट, अफर राम्रो हो नि। तर के हुन्छ पछि रोगले पछ्याउँछ, फेरि अशान्तिले पछ्याउँछ। यता हेर्नुहोस्, त्यहाँबाट सुकेर मान्छे के हुन्छ हेर्नुहोस्, अशान्ति भएर परिवारमा झगडा, ए के के बेमिला फुट, रोग आएर क्यान्सर लागेर त्यहाँबाट मान्छे नि त्यसै खतम हुन्छ, सुकेर जान्छ। हेर्नुहोस्, कमायो होला पैसा त, तर के भयो, स्वास्थ्य गुमायो नि त, विश्राम छैन प्राणमा, रेस्ट छैन, होडबाजी छ, भित्र पुरै अशान्ति छ। त्यहाँबाट के भयो, त्यहाँदेखि सुरु भयो ब्लड प्रेसर हाई भयो, सुगर पनि बढ्यो, त्यहाँबाट ग्यास्ट्रिक भयो, पाचन क्रियाले काम गरेन, किनकि अशान्ति भयो नि त, टेन्सन भयो, बोझ भयो, विश्राम छैन, आराधना छैन, वचन सुनेको छैन, काम काम पैसा पैसा, यहाँ झन्झन दबिरहेको छ। त्यहाँबाट के भयो, भित्र नि त्यो हृदयलाई बोझ भयो। त्यहाँबाट जुन पम्प गर्नुपर्ने हृदयले पम्प गर्न छोड्यो, उसले पनि जुन रगत तान्नु पर्ने त्यसले गर्न छोड्यो, किनकि यहाँ बोझ भयो नि त। यति कमायो उति कमायो, यता उता पैसाको हिसाब गर्दा नि यहाँ बोझ भयो। अनि जुन काम गर्नुपर्ने हो त्यसले गर्न पाएन, त्यो ओभरलोड भएर गयो। त्यहाँबाट सुक्दै सुक्दै त्यहाँबाट आइया आथा कमाएको पनि त्यहाँबाट मेडिकल जाऊ, कहाँ जाऊ, हेराऊ देखाऊ, त्यहाँ देऊ देऊ, त्यहाँबाट झन् लस। तर विश्राममा आयो भने, प्रभुको उपस्थितिमा आयो भने हाम्रो प्राण फ्रेस हुन्छ, शरीर निको हुन्छ, हाम्रो आत्मा नयाँ हुन्छ, हामीले बल पाउँछौँ, शक्ति पाउँछौँ, हामी पापबाट अलग हुन्छौँ, हामी अधर्म गर्दैनौँ। यहाँ हामी सिक्छौँ, हामी बढ्छौँ आत्मामा, अनि हामी उठ्छौँ चिल्दै। हेर्नुहोस्, त्यहाँ छ हेर्नुहोस् हाम्रो लागि सफलता, त्यहाँ छ हाम्रो लागि उन्नति। पछि योसेफले यस्तो उड्यो नि हेर्नुहोस्, जेलमा बसेको मान्छे एक्कासी उठेर नि राजमहलमा पुग्यो। त्यस्तो उसको नि त्यो उड्ने कुराहरू भयो, उसले फर्क्यो। तर साउलले अतालियो, पाएको अभिषेक पनि गुमायो, अनि पछि चाहिँ बदनाम भएर मर्नु पर्यो। यो डिफ्रेन्ट। योसेफले पर्ख्यो, साउलले गल्ती गर्यो। आज हामी को बन्ने, योसेफ बन्ने कि साउल बन्ने? आज हामी को भइरहेका छौँ, योसेफ कि साउल? अफर आयो भन्दैमा ए यो त राम्रो मौका हो भन्दैमा हामी त्यो कुरा गरेर हामीले नपर्खेर अतालेर गर्ने कि हामी चाहिँ योसेफ जस्तो भएर होइन, यो लागि मेरो लागि राइट टाइम होइन, म यो गर्दिनँ, यो चाहिँ ठिक होइन भनेर म प्रभुलाई पर्खने। हेर्नुहोस्, पर्खने कुराले हेर्नुहोस् यो कुरा हुन्छ। अब म तपाईँलाई अब अन्त अन्तमा लान्छु। अब अझ एउटा घटना मैले यहाँ भन्नु पर्थ्यो, तर मसँग टाइम एकदम कम रहेछ, मैले आज यो भन्न भ्याउन्न होला, ढिलो हुन्छ। म तपाईँलाई एउटा घटनामा लगेर अनि म अब अन्त गर्छु। हामी पढ्नेछौँ अब यशायाह 40 अध्यायको 29 पददेखि लिएर 31सम्म। यशायाह 40 अध्यायको 29देखि लिएर 31सम्म। ल सबैले भेट्नुभयो, हामी यहाँ पढौँ है त। 29देखि लिएर 31सम्म 40 अध्याय यशायाह। ल पढौँ हामी, 1 2 3। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन, आमेन। यो अन्तिम पदलाई नि यहाँ म अङ्ग्रेजीमा पढ्छु त। अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो नि यहाँनिर के भनेको छ नि 31 पदलाई, but those who wait on the Lord. यहाँ नेपालीमा चाहिँ आशा गर्नेहरू भनेको छ, तर यसलाई अङ्ग्रेजीमा नि those who wait on the Lord, परमेश्वरमा पर्खनेहरू भनेको हेर्नुहोस्। आशा पनि सायद मिल्छ होला, त्यो पनि अब सायद मिल्छ होला, तर वास्तव भनेको नि परमेश्वरलाई पर्खनेहरू भनेको। Those who wait on the Lord shall renew their strength, they shall mount up with wings like eagles, they shall run and not be weary, they shall walk and not faint. तिनीहरू चिल झैँ माथि माथि उड्छन्, दगुरेर पनि थाक्दैनन् तिनीहरू, अनि तिनीहरू चाहिँ दगुर्छन्, मुसा पर्ने छैनन् अरे। अनि तिनीहरू चिल झैँ माथि माथि उडेर नयाँ बल पाएर, नयाँ सामर्थ पाएर, उनीहरूको स्ट्रेङ्थ बल नयाँ हुन्छ है त। उनीहरूको विङ्स पनि चिल जस्तो हुन्छ, उनीहरू दगुर्छन्, हिँड्छन्, तर पनि उनीहरू लोट्नु पर्दैन, मूर्छा पर्नु पर्दैन। परमेश्वरलाई पर्खनेहरूले नयाँ बल पाउँछ, नयाँ सामर्थ पाउँछ। हाम्रो अघि के आउँछ? चिलको अगाडि पनि हेर्नुहोस्, हुरी आउँछ, आँधी आउँछ, बतास आउँछ, आकाशमा नि थुप्रो चल्छ त्यो कुराहरू। र चिल यस्तो प्राणी हो, यस्तो पङ्क्षी हो, उसले त्यो हुरी बतास स्ट्रमलाई उसले नि जितेर माथि जान्छ अरे। चिल चाहिँ सबै त्यो समस्यालाई जितेर नि माथि उड्छ। अरू चराहरू चाहिँ तलै हावा आयो लुक्नु परिरहेको छ, कहाँ हो हावा आएपछि लुक्नु पर्यो, पानी आयो लुक्नु पर्यो। र चिल चाहिँ हावा पानीलाई जितेर माथि, त्योभन्दा पनि माथि, जहाँबाट हावा आएको हो त्योभन्दा पनि माथि गएर उनी बिन्दास रेस्ट गरेर बस्छ। हेर्नुहोस्, चिल त्यो प्राणी हो। अनि तपाईँ र म पनि प्रभुलाई पर्खनेहरू पनि समस्या त आउँछ नि, रोग आउँछ, बिमार आउँछ, अभाव आउँछ, खाँचो पनि आउँछ, नआउने होइन। तर तपाईँ र म त्यसलाई जितेर, रोगलाई जितेर, बिमारलाई जितेर, खाँचोलाई जितेर हामी चाहिँ त्यो विश्रामभित्र, विश्राममाथि हामी हेर्नुहोस् बस्छौँ। प्रभुलाई पर्खनेहरू, प्रभुलाई पर्खनेहरूको नि हेर्नुहोस् त्यहाँ हुन्छ स्थान। बिमारमा थिचिएर, ऋणमा किचिएर, अशान्तिमा किचिएर तल तल उड्ने होइन। हेर्नुहोस्, यो समस्याबाट माथि माथि गएर रेस्ट गर्ने, विश्राम गर्ने त्यो व्यक्ति हामी बनिन्छौँ प्रभुलाई पर्खनेहरू। अनि यहाँ 29 भनेको छ कि उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्तिलाई बढाइदिनुहुन्छ अरे। त्यो चाहिँ कसलाई भनेको हो? पर्खनेहरूलाई भनेको। परमप्रभुलाई पर्खनेहरूलाई प्रभुले बल दिनुहुन्छ र शक्ति पनि बढाइदिनुहुन्छ। हो, हामी पनि त्यो कुरा आउँछ, थकित हुन्छौँ, दुर्बल हुन्छौँ है, हामीलाई पनि थकाइ लाग्छ, हामी पनि निराश हुन्छौँ, हताश हुन्छौँ, के के कुरा आउँछ, नआउने होइन, त्यो आउँछ। तर यदि हामीले प्रभुलाई पर्खेर बस्यौँ भने त्यो अवस्थालाई जित्नको लागि हामीलाई प्रभुले बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। अनि हामी त्यहाँबाट माथि आउँछौँ। हेर्नुहोस्, हामी माथि आउँछौँ। हामी त्यो दबिएर, थिचिएर, बिचरा भएर बस्नु पर्दैन मण्डली। हामी जित्नेहरू हुन्छौँ यदि हामीले प्रभुलाई पर्ख्यौँ भने। तर पर्खेनौँ भने चाहिँ हामी साउल जस्तो भएर नि, अभिषेक पाएको मान्छे, पद पाएको मान्छे पछि मर्न पर्यो, त्यो पनि एकदमै नमिठो मृत्यु मर्न पर्यो। त्यो हुन्छ, हेर्नुहोस्, त्यो हुन्छ। योसेफले पर्ख्यो नि, ऊ उड्यो, चिल्दै उड्यो। कहाँ झ्यालमा थुनेको मान्छे त्यहाँबाट फुत्त एक्कासी एकै रातमा फुत्त बाहिर गएर राजमहलमा, फेरि त्यहाँबाट पनि सबै अधिकार उसको हातमा अरे। फारोले भने औँठी निकालेर दियो, ल तिमी यो लगाऊ, म चाहिँ राजा हो, सबै देश तिम्रो हातमा छ, तिमी चलाऊ देश, तिमीले जे भन्छौ त्यही हुन्छ, तिम्रो अधीनमा मेरो देश छ, म चाहिँ सिंहासनमा बस्छु, म राजा हुँ, तर सबै देश चाहिँ तिम्रो हातमा छ। त्यो अधिकार, त्यो अथोरिटीमा योसेफ उड्यो। हेर्नुहोस्, ऊ यस्तो उड्यो नि, सबै मान्छे ऊ कहाँ आए, अनिकाल पर्यो, सबैले आयो भने योसेफ दाजु मलाई भोजन देऊ न, म खानुपर्छ, सबै कहाँ आयो हेर्नुहोस्। उसले अरूलाई विश्राम दियो। प्रभुलाई पर्खनेहरू हेर्नुहोस् त्यहाँ पुग्छ। तर पर्खेन भने क्षणिक पापमा, क्षणिक लोभमा, क्षणिक लालचमा, क्षणिक कुरामा रमाएर ए मजा आउँछ गरौँ यही गरौँ भनेर बस्यो भने हेर्नुहोस् हामी नि हेर्नुहोस् त्यो अवसर, त्यो मौका जुन प्रभुले राख्नुभएको छ, जुन प्रभुले दिनुभएको छ, त्यो प्रभुसँग छ, त्यो हामी गुमाएर नि हामी तल अरू जस्तै भएर बस्छौँ। समस्या आयो थिच्यो, रोग आयो थिच्यो, गरिबी आयो थिच्यो, मलाई त मार्यो नि, मलाई हान्यो नि, म त खत्तम भएँ नि, ए म उँभो लाइनँ, ए यस्तो त्यस्तो भन्दै हामी कहानी भन्ने भएर बस्छौँ मण्डली। तर हामीले प्रभुको टाइमलाई पर्खेर हामी अगाडि बढ्यो भने हेर्नुहोस् हामी त्यहाँबाट माथि नयाँ बल पाएर यहाँ भनेको छ भाइ, फेरि लाउनु त तल भाइ, तल लाउनु त 31 पद लाउनु भाइ, 31 पद मुनि भाइ, 31 पदमा लाउनु त। ओके, they shall renew भनेको नि ताजा हुन्छ अरे। The Lord shall renew their strength अरे। परमेश्वरले तपाईँ मेरो बललाई रिन्यू गर्नुहुन्छ, ताजा बनाउनुहुन्छ, नयाँ बनाउनुहुन्छ। हामी बासी अनुभवमा जिउनु पर्दैन। हामीले भन्नु पर्दैन म पनि 2016मा यस्तोमा थिएँ नि, म त्यस्तो हो भनेर भन्नु पर्दैन। त्यो इतिहास हो। तर आज मलाई प्रभुले नि त्यो अभिषेक, त्यो शक्ति, त्यो प्रकाश दिनुहुन्छ। म आज जिउँछु, हिजो होइन। म पनि नेपालमा थिएँ नि यस्तो मान्छे भनेर त्यो अनुभवमा होइन। त्यो हाम्रो गवाही हुनसक्छ। तर अहिले मसँग त्यो अभिषेक छ, मसँग त्यो महिमा छ, यो अहिले मसँग त्यो प्रकाश छ, किनकि उहाँले हाम्रो बललाई रिन्यू गर्नुहुन्छ, ताजा हुन्छ। हिजोको होइन, हिजोकोमा होइन। हेर्नुहोस्, तपाईँ र म बासी अनुभवमा जिउन पर्दैन। त धेरै मान्छे त्यही भइरहेको छ, हिजोको बासी अनुभव लिएर आयो, देखायो, ढोल पिट्यो, थर्कायो, बस्यो। होइन मण्डली, हामी आजको दिनमा जिउने, आजको अनुभवमा। हिजो म पनि थिएँ भन्दै बस्ने होइन। हेर्नुहोस्, आज मसँग छ, आज मलाई प्रभुले रिन्यू गर्नुपर्छ भने त्यो अनुभव हामीले बाँड्ने हो। हिजोकोमा बाँडेर बस्ने होइन। हेर्नुहोस्, हिजो थियो राम्रो कुरा हो, भयो त, हिजो गयो त, हिजो म पनि यस्तो हो त्यो त्यो भनी त्यहाँ बस्ने होइन। आज मलाई प्रभुले रिन्यू गर्नुभएको छ भने त्यहाँ आउने हामी। हेर्नुहोस्, प्रभुलाई पर्खनेहरू त्यहाँ आउँछन्, रिन्यू हुन्छ, नयाँ हुन्छ, बल नयाँ हुन्छ, शक्ति नयाँ हुन्छ। हेर्नुहोस्, सबै नयाँ भएर आउँछ। उहाँलाई पर्खनेहरूको लागि पर्ख्यौँ भने, तर यदि हामी पर्खेनौँ भने चाहिँ, हतार गऱ्यौँ भने हाम्रो जीवनमा नि साउल जस्तो हामी भएर मर्नुपर्छ, अब्राहम जस्तो हामीले फेरि इस्माइल जन्माउनुपर्छ। त्यो गल्ती हामी नगरौँ, प्रभुलाई पर्खौँ। प्रभुलाई पर्खनेहरूले यो अनुभवमा उनीहरू आउँछन्। मण्डली, अब मैले सकेँ, अब म अन्त गरेँ, नआत्तिनुहोस् है त, मैले अन्त गरेँ, सकेँ मैले। अब अन्तमा यही भन्न चाहन्छु, हामीले पनि प्रभुलाई पर्खौँ, वेट गरौँ, कुरौँ प्रभुलाई, हतार नगरौँ। प्रभुले राखिदिनु भएको छ हाम्रो लागि, छ हाम्रो लागि इनाम छ, आशिष छ, अभिषेक छ, महिमा छ। तर हतार गरेर म पनि केही हुँ भनेर नि आत्तिएर नगरौँ, नआत्तियौँ, प्रभुलाई पर्खौँ, वेट गरौँ, वेट अपन the lord. वेटिङको शक्ति हेर्नुहोस्, तपाईँ र म चिल भएर उड्नु हो, तर नपर्खनु शक्ति भनेको हामी आफ्नै तरबारले उडिएर मर्नु हो। यो फरक दुईटा। पर्खनेहरू चाहिँ उठ्छन्, नपर्खनेहरू चाहिँ उडेको पनि के हुन्छन्, झर्छन्। पर्खने मान्छे उठ्छन्, उड्यो योसेफ उड्यो, अयुब पनि उसले पर्ख्यो नि प्रभुलाई, बाइबलले भन्छ उसको 2 गुणा आशिष आयो अरे। उसले पर्ख्यो प्रभुलाई, बाइबलले भन्छ उसले पाप गरेन, ऊ अतालिएर ए उसले प्रभुलाई सरापेन, ऊ पर्खेर बस्यो, कुरी बस्यो, र अन्तमा उसको नि सबै कुरा के भयो, 2 गुणा भयो। ऊ त्यो आशिषमा आयो। पर्खेपछि ऊ पनि बहकिएर त्यहाँनिर के गर्यो भने त्यो उसले पाउँथेन अयुब, ऊ पनि के भएर मर्थ्यो होला। तर उसले पर्ख्यो प्रभुलाई, ऊ कुरेर बस्यो, अनि यो अन्तमा डबल पोर्सन सबै उसको डबल भयो, दुई गुणा आशिषमा ऊ आयो। हेर्नुहोस्, किनकि अयुबले पर्ख्यो, योसेफले पर्ख्यो। अनि हामी पनि अयुब योसेफ जस्तो भएर पर्खौँ प्रभुलाई, हतार नगरौँ मण्डली, हतार नगरौँ। हामीले त्यो गल्ती नगरौँ जुन गल्ती गर्यो याकुबले, जुन गल्ती गर्यो अब्राहमले, जुन गल्ती गर्यो साउलले, त्यो गल्ती हामी नगरौँ। त्यो मिस्टेकलाई हामी सिकौँ, त्यो गल्तीबाट हामी सिकौँ, हामी प्रभुलाई पर्खौँ। अनि तपाईँ र मलाई प्रभुले चिल झैँ उड्ने तुल्याउनुहुन्छ। आमेन, आमेन। उड्ने हो हजुर, उड्ने हो त पर्खनुहोस्। उड्ने हो भने पर्खनुपर्छ। हवाईजहाज नि ऊ चाहिँ त्यो के पिकअप लिनु अगाडि नि ऊ मजाले त्यहाँ घुम्नुपर्छ, सबै उसको त्यो भएपछि बल्ल ऊ चाहिँ फुत्त उड्ने। हेर्नुहोस्, एक्कासी उड्न मिल्दैन होला। हेर्नुहोस्, उसले सबै त्यो रनवेमा नि पुरा उसले पिकअप लिएर नि आएपछि बल्ल सुट्ट ऊ उठ्छ। हेर्नुहोस्, त्यसै त्यहाँ बस्नबाट उड्ने होइन। हेर्नुहोस्, उसको त्यहाँ सब प्रक्रिया छ, उसले पर्खनुपर्छ। उसले लाइट हेर्नु पर्यो है, सिग्नल हेर्नु पर्यो, उसको रनवे हेर्नु पर्यो, कति छ दूरी। त्यो दूरीमा आएपछि त्यहाँबाट ऊ यस्तो हाकिन्छ, त्यहाँबाट स्वाट्ट उठ्छ। त्यसैमा मेरो टाइम भयो ल आऊ आऊ भनेर नि फुत्त उड्ने होइन। हेर्नुहोस्, त्यहाँ छ प्रक्रियाहरू, त्यहाँ कुर्नुपर्छ, त्यहाँ पुरा राउन्ड लाउनुपर्छ। हामीलाई थाहा छ, हामी चढिरहेको नि त है, पुरै घुम्छ यता यता। हामी भन्छौँ के गरेको होला भने हामी भन्छौँ नि, उसको प्रक्रिया छ, त्यसलाई पर्खेको, उसले कुरेको, अनि पर्खेपछि एकचोटि उठ्छ। अनि त्यहाँ कहाँ पुग्छ, उसले महादेश काट्छ, उसले के के काटेर कहाँ कहाँ पुग्छ। हेर्नुहोस्, पर्खेपछि। त्यो हाम्रो लागि सिद्धान्त हो। हामी त्यहाँबाट सिकौँ मण्डली, पर्खौँ। आमेन। ल हामी अब सबै उठौँ, अब हामी प्रार्थना गर्छौँ। अब ल